नमस्ते। यहाँहरू कोरियामा आइसके पछाडि कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने के गर्ने हैन? आजको टपिक चाहिँ यो रहेको छ साथीहरू। यो कुनै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो, यसको बारेमा चाहिँ कसरी गर्न सकिन्छ भनेर कमेन्टहरू गर्नुभएको थियो। त्यो बारेमा चाहिँ सानो भिडियो चाहिँ म यहाँहरू मार्फत चाहिँ पेस गर्न गइरहेको छु हैन। कृपया भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, किनकि आधा अधुरा ज्ञान चाहिँ अलिकति भयानक हुने भएकाले बुझिन्न। भिडियो थोरै लामो भयो भने पनि झर्को नमानिकन कसरी गर्ने के गर्ने भन्ने कुरो चाहिँ यहाँहरूले पुरा हेरिदिनु होला भन्दै म चाहिँ सुरु गर्न गइरहेको छु। साथीहरू कस्तो छ भने यहाँहरू साउथ कोरिया आइसके पछाडि हैन यदि कम्पनी चेन्ज गर्नु पर्यो हैन, किनभने कम्पनी चेन्ज गर्ने चाहिँ विभिन्न किसिमको कारणहरूले हामी चाहिँ कम्पनी चेन्ज गर्नुपर्ने हुन्छ हैन। जस्तै कोरिया आइयो हामी सुरुमा हैन, अब हामीलाई चाहिँ पहिलो नम्बरमा चाहिँ हामीलाई कम्पनी मन परेन हैन, काम मन परेन, अब हामी चाहिँ काम गर्नको लागि भनेर आएको हैन, अब काम एकदमै जोखिमपूर्ण काम रहेछ भने त्यो हामीले गर्न पनि सकिन्न र खतरा पनि हुन्छ र त्यस्तो जोखिम काम चाहिँ गर्नुपर्छ भन्ने नै केही पनि छैन हैन। अरू अब आफूलाई सुहाउँदो काम हैन, आफूले गर्न सक्ने अब कामहरू चाहिँ कोरियामा अरू अरू कम्पनीमा पनि त्यस्तो कामहरू धेरै पाइन्छ। त्यही भएर जुन कम्पनीमा पहिला आइयो हैन त्यो कम्पनीमा चाहिँ आफूलाई राम्रो लागेन भने त्यो चाहिँ काम हामी त्यहीँ गरिराख्नुपर्छ भन्ने चाहिँ छैन। किनभने कम्पनी हामी चाहिँ यो इपिएस प्रणाली मार्फत काम कोरियामा आइन्छ काम गर्नको लागि हैन। इपिएस कोरियाले चाहिँ कस्तो छ भने यो यहाँको हाम्रो नियमअनुसार चाहिँ हैन इपिएसबाट आउने कामदारहरूको लागि चाहिँ कस्तो छ भने नियम, तपाईँ चाहिँ कम्पनी चाहिँ 3 चोटि चाहिँ तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ हैन। 3 पटक आफ्नो कार्यस्थल चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र कोरिया आउने बित्तिकै कम्पनीमा चाहिँ हामीलाई कम्पनी राम्रो लागेन र कम्पनीको सेवा सुविधा राम्रो लागेन र तपाईँको तलब चाहिँ टाइममा दिएन अथवा तपाईँलाई काममा चाहिँ एकदम दबाब दिइरहेको छ हैन, साहुको टर्चर, यस्ता यावत चाहिँ समस्याहरू चाहिँ भइरहेको छ भने हामी चाहिँ काम चेन्ज गर्न सकिन्छ, भनेको आफ्नो कम्पनी चाहिँ परिवर्तन गर्न सकिन्छ। र यो कसरी परिवर्तन गर्ने भने चाहिँ तपाईँको भर्खर आएको तपाईँको एक महिना हैन, भर्खर आएको एक महिना भएको छ, तर एक महिनाभित्रमा चाहिँ म चेन्ज गरिहाल्छु भनेर चाहिँ गर्न मिल्छ, नगर्ने होइन। तर चेन्ज गर्नको लागि चाहिँ कस्तो छ भने केही क्राइटेरियाहरू छ कम्पनी चेन्ज गर्नको लागि हैन। एक त तपाईँको कार्ड बन्नु पऱ्यो हैन। कोरिया आएपछि जुन कम्पनीमा तपाईँ आउनुभएको छ त्यो कम्पनीले चाहिँ तपाईँको आइडेन्टिटी कार्ड चाहिँ बनाइदिनु पऱ्यो हैन। किनभने कार्ड नबने पनि चेन्ज त गर्न मिल्छ, तर यदि चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने पहिला कार्ड बन्न दिनुहोस् हैन। तपाईँ जुन कम्पनीमा सुरुमा आउनुभयो त्यो कम्पनीलाई चाहिँ कार्ड बनाइदिनु भन्नु, पहिला उसले कार्ड बनाइन्जेलसम्म कुर्नु हैन। र कतिपय कम्पनीले चाहिँ कस्तो हुन्छ भने तँ चाहिँ किन जाने काम गर्न, अन्त किन जान्छस् हैन, तैँले यहीँ गर्नुपर्छ, हुँदैन हामी तँलाई चाहिँ बाहिर पठाउँदैनौँ भनेर पनि भन्छ कुनै कम्पनीले। किनभने कम्पनी चेन्ज गर्नुभन्दा पहिला हामीलाई चाहिँ कम्पनीको एउटा रिलिज लेटर चाहिन्छ हैन, एउटा रिलिज पत्र जुन चाहिँ उसले चाहिँ त्यो कम्पनीबाट चाहिँ छुटकारा दिने एउटा पत्र हुन्छ हैन। त्यो पत्र चाहिँ आवश्यक पर्छ हामीलाई काम चेन्ज गर्नको लागि। यदि काम परिवर्तन गर्नु पर्यो भने कम्पनीबाट त्यो स्वीकृति पत्र चाहिँ हामीले पाइएन भने हामीले काम चेन्ज गर्न सकिन्न, किनकि त्यो स्वीकृति पत्र जुन रिलिज लेटर छ हैन, त्यो लेटर लिएर गएर हामीले नोदोङमुमा बुझाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै अनि त्यहाँबाट अरू कामहरू चाहिँ हामीले खोज्ने हो। र सुरुमा त तपाईँको कार्ड बन्नु पर्यो, आइडी कार्ड हैन, किनभने आइडी कार्ड बनिन्जेल तपाईँले कुर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा काम परिवर्तन गर्नको लागि कम्पनीबाट रिलिज लेटर चाहियो। त्यो कम्पनीले रिलिज दिनु पर्यो कि आजबाट यो मान्छेले चाहिँ मेरो कम्पनीमा थियो, आजबाट यो यहाँबाट निस्कियो भनेर त्यो एउटा पेपर दिनुपर्छ। त्यो पेपर प्राप्त गर्नुपर्छ कम्पनीबाट। र कतिपय कम्पनीहरूले चाहिँ त्यो पेपर दिँदैन हैन, त्यो पेपर दिँदै दिँदैन, किनकि मैले तँलाई चाहिँ कति खर्च गरेर लिएर आएको छु हैन, मैले कति खर्च गरेर तँलाई चाहिँ लिएर आएको छु, अनि मैले कहाँ तँलाई म दिन्न, तैँले यहीँ काम गर भनेर भन्छ। र तपाईँको हुन्न म चेन्ज गर्छु जसरी नै भन्यो भने तपाईँहरूलाई दबाब पनि दिन्छ कम्पनीले, म तँलाई नेपाल पठाइदिन्छु, तेरो देशै पठाइदिन्छु, तँलाई म दिन्न, लेटर दिनुभन्दा म तँलाई बरु आफ्नो देश फर्काइदिन्छु पनि भन्छ हैन। यस्ता विभिन्न किसिमका धम्कीहरू कम्पनीले दिन्छ कि, किनभने उसले सजिलै, कुनै कम्पनीले त सजिलै ठिकै छ त मन नपरे अब जा भनेर दिन्छ पनि हैन।
तर प्रायः जसो कम्पनीले चाहिँ दिँदैन, यति सजिलै चाहिँ काम चेन्ज गर्न चाहिँ दिँदैन, किनभने उसले पनि अब धेरै प्रोसेसबाट होइन कति कुरेर तपाईँलाई सेलेक्ट गरेर अनि त्यसरी लिएर आएको हुन्छ होइन। त्यो भएर सजिलो रूपमा चाहिँ एकदम सरल हिसाबले चाहिँ उसले दिँदैन लेटर। त्यसरी दिएन भने चाहिँ हामीले के गर्ने भने हामी सुरुमा राम्रो मुखले माग्ने होइन, अब मलाई चाहिँ यो कम्पनी चेन्ज गर्ने लेटरले होइन खोङजाङ फ्यानग्याङ छ अथवा होइसा फ्यानग्याङ छ मलाई चाहियो भनेर भन्नु पऱ्यो होइन। फ्यानग्याङ चलिए मलाई चाहियो भनेपछि पछाडि उसले चाहिँ त्यस्ता किसिमका धम्कीहरू दिन्छ होइन, नेपाल पठाइदिन्छु भन्छ, यो गरिदिन्छु भन्छ, म पुलिसलाई जिम्मा लगाइदिन्छु भन्छ। किनभने थाहा हुन्न नि त हामी सुरुमा आउने बित्तिकै, अब थाहा नभएपछि त हामीलाई डर लाग्छ, ओहो नेपाल पो पठाइदिने हो कि पुलिसलाई पो जिम्मा लगाइदिने हो कि भन्ने अब डर हुन्छ मनमा होइन। तर त्यो केही पनि डराउनु पर्दैन, न त यसले पुलिसलाई जिम्मा लगाइदिन नि मिल्दैन, यसले नेपाल पठाउन पनि मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हामी काममा नगइदिने, काममा नगएर चाहिँ कति दिनसम्म हुन्छ हामी रुममै बस्ने अनि दिनको एकचोटि कम्पनीमा गएर देखिने के, मतलब त्यो सीसीटिभी क्यामेरामा चाहिँ देखिने, कम्पनीको यताउता जाने देखिने र कुरा चाहिँ गरिराख्ने दिनदिनै गएर, तर काम चाहिँ नगर्ने। त्यो गरेर हामी अड्डी लिएर बस्नुपर्छ होइन। त्यसरी तपाईँको कुनैलाई त्यसले अब यस्तो गर्यो भनेर एकै हप्तामा पनि दिन सक्छ, त्यस्तो गरिसके पछाडि होइन भने तपाईँले महिनौ दिन पनि तपाईँलाई त्यत्तिकै म दिन्न जेसुकै गर भनेर राखिदिन सक्छ। तर त्यस्तो भयो भने पनि तपाईँहरू एकदम निर्धक्क भएर केही होइन, म जसरी नै यो कम्पनी चाहिँ अब छोड्ने नै हो, मलाई चाहिँ यहाँ सेवा सुविधा पनि राम्रो छैन, भनेको टाइममा तलब पनि दिएको छैन, काम पनि गाह्रो छ, म चाहिँ जसरी पनि चेन्जै गर्छु भन्ने मनस्थिति तपाईँले बनाउनु भयो भने यदि कम्पनीले चाहिँ त्यसरी लेटर दिन आनाकानी गर्यो भने पनि तपाईँहरू काममा नगइकन रुममै सुतेर बस्ने, रुममै खाने सुत्ने, दिनको एकचोटि जाने अफिसमा होइन, मलाई ले ले भन्ने, उसले कराउँछ, धम्की दिन्छ होइन, हौकाउँछ। त्यस्तो गरे पनि आफू नडराइकन कम्पनीमा जाने होइन, अनि त्यही प्रोसेस अगाडि बढाइराख्ने के, मतलब ले कि ले मलाई म गर्दै म यहाँ कामै गर्न चाहन्न भन्ने, रुममा आएर बस्ने, फेरि भोलिपल्ट जाने, रुममा आएर बस्ने, काममै नजाने, त्यो चाहिँ गर्नुपर्छ। त्यति गरिसकेपछि उसले कुनै पनि हालतमा लेटर दिन्छ होइन, त्यो नदिने भन्ने हुन्न। कुनै कम्पनीले त सजिलैसित अब यसले यो गर्यो ल जेसुकै गरोस् भनेर दिन्छ पनि, तर धेरैजसो कम्पनीले यसरी सजिलै दिँदैन है, यसरी सजिलै दिँदैन। अनि त्यस पछाडि त्यसरी लेटर पाइसके पछाडि अनि हामी गएर चाहिँ त्यो लेटर चाहिँ नोदोङमा बुझाउनुपर्छ। किनभने तपाईँहरूले कम्पनी छोडेको 3 महिनाभित्रमा चाहिँ अर्को काम चाहिँ लागिसक्नुपर्ने हुन्छ अर्को कम्पनीमा। किनकि 3 महिनाभित्र पनि तपाईँ होइन अरू कम्पनीमा चाहिँ तपाईँ काम लाउन सक्नु भएन या काम गर्न सक्नु भएन, अरू कम्पनीमा जोइन हुन सक्नु भएन भने हामी फेरि स्वतः रूपमा हामी इलिगल भइन्छ। इलिगल भयो भने समस्या पर्छ अनि नेपाल जानुपर्छ। फेरि इलिगल भइसके पछाडि त अब केही गर्नु मिलेन होइन, त्यो चाहिँ ख्याल गर्नुपर्छ एकदम होइन। 3 महिनाभित्रमा होइन कम्पनीबाट त्यो लेटर पाएको 3 महिनाभित्रमा चाहिँ कुनै न कुनै कम्पनीमा चाहिँ होइन तपाईँ चाहिँ राम्रो कम्पनी छानेर चाहिँ बस्नुपर्छ। यदि राम्रो कम्पनी पाइएन होइन 3 महिनाभित्रमा अब काम कतै साथीहरू मार्फत बुझ्दा पनि काम पाइएन, अब यहाँ त अहिले विभिन्न किसिमका दलालहरू, यो जुन दलेहरू पनि अहिले कोरियनै दलेहरू पनि अहिले कोरियामा चाहिँ छ्यापछ्याप्ती भइसकेको छ। अहिले म चाहिँ काम मिलाइदिन्छु, यो गरिदिन्छु होइन, मलाई यति पैसाले भनेर त्यस्तोले मिलाइदिएको पनि छ कतिको, र कतिको चाहिँ त्यत्तिकै पैसा खाएर भागेको पनि छ। फेरि त्यस्तो मान्छेहरूबाट पनि बच्नुपर्छ एकदम होइन। र सुरुमा चाहिँ साथीहरूसँग काम बुझ्ने होइन, कहाँ कुन ठाउँमा खाली छ, कुन एरियामा खाली छ होइन, काम पनि कस्तो छ, त्यो कामहरू कस्तो छ त्यहाँ, त्यो कम्पनीको सेवा सुविधाहरू कस्तो छ होइन, त्यो सबै पहिला साथीसँग बुझ्ने, बुझेर त्यो कम्पनी हेर्न जाने। कम्पनी हेर्न जाँदाखेरि अब काम आफूलाई यत्तिको त मैले गर्न सक्छु यो काम होइन, यति काम मैले गर्न सक्छु भन्ने लाग्यो भने अनि त्यो कम्पनीलाई भनेर अनि त्यहाँ चेन्ज गर्न सकिन्छ। र होइन अब 3 महिना बित्ने लागिसक्यो, अब कम्पनी राम्रो भेटिएन भने तपाईँको जस्तो हुन्छ त्यस्तै कम्पनीमा सरिहाल्ने काम होइन, जस्तो सुकै होस् त्यो कम्पनीमा चाहिँ लागिहाल्न पऱ्यो कि, किनभने समय छैन, अब 3 महिना पुग्न लागिसक्यो, अझै काम पाइएको छैन भने जस्तो छ त्यस्तै कम्पनीमा काम सुरु गरिहाल्ने होइन। त्यस पछाडि त्यहाँबाट पनि फेरि रिलिज लिने, फेरि त्यहाँबाट पनि निस्किने पछि, त्यो गर्नुपर्छ। किनभने कति साथीहरूको चाहिँ कस्तो भएको छ भने कम्पनी चाहिँ परिवर्तन गरे होइन, उहाँहरूले चाहिँ अब रिलिज पेपर लिनुभयो कम्पनीबाट, लेटर होइसा फ्यानग्याङ्स लिएर अनि नोदोङमा बुझाउनु भयो। नोदोङमा बुझाइसके पछाडि अनि भने जस्तो काम पाइएन र काम खोज्दा खोज्दै तपाईँको 3 महिना बितिसक्यो।
त्यो 3 महिना बितिसक्यो, 3 महिना बितिसकेको अब नपाएपछि के गर्ने होइन, भौतारिँदा भौतारिँदा अनि त्यत्तिकै इलिगल भएर अनि घर जान परेको साथीहरू पनि यहाँ हुनुहुन्छ थुप्रै साथीहरू। अलि अस्ति नै एकजना भाइ पनि यही हाम्रो कम्पनी त होइन, अर्कै कम्पनीमा चाहिँ त्यो भाइको चाहिँ त्यस्तै भएर ऊ चाहिँ त्यसरी नेपाल फर्किनु परेको छ इलिगल भएर होइन। त्यस्तो पनि हुन्छ, त्यसमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। र तपाईँ चाहिँ अब म्याद सिद्धिनुभन्दा अघि नै त्यसरी लाग्नुभयो भने ठिकै छ होइन, लाग्नु भएन भने तपाईँ चाहिँ इलिगल हुनुपर्छ स्वतः रूपमा, त्यसमा चाहिँ यहाँ केही गर्न सकिँदैन। र यदि काम छोड्नै पऱ्यो भने तपाईँले पहिला के गर्नु भने काम आफ्नो कम्पनीबाट चाहिँ छोड्नुभन्दा पहिल्यै चाहिँ एकदम आफ्नो मान्छेहरू साथीभाइहरूसँग होइन पहिला राम्रोसँग बुझ्नु काम होइन, उसकोमा खाली छ कि छैन, के छ कस्तो छ, उसको तलबहरू कति आउँछ होइन, कम्पनीमा सेवा सुविधाहरू के के छ, बोनस दिन्छ कि दिन्न होइन, यी यावत कुराहरू चाहिँ पहिले चाहिँ साथीसँग सोध्ने, सोधेर साथीले चाहिँ ल यहाँ यस्तो यस्तो छ, अब अर्को महिनामा या अब होइन 4 महिनापछि 5 महिनापछि या अर्को वर्षमा यसरी यसरी यहाँ खाली हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँलाई कन्फर्म भएर थाहा भइसके पछाडि मात्रै अनि कम्पनी छोड्दा राम्रो हुन्छ। किनभने अहिले यो 2025 को अहिले त अप्रेल, अहिले अप्रेल हो, अहिले यो 2025बाट त लगभग कोरियामा चाहिँ प्रायः यो कम्पनीहरूमा क्राइसिस आएर होइन अहिले चाहिँ काम पनि नपाइरहेको अवस्था छ कि कति साथीहरूले, किनभने काम छोडिहाल्नु भयो होइन, काम छोडिहालेपछि अनि भने जस्तो काम नपाएर अहिले चाहिँ अनि एकदम गाह्रो भइरहेको छ काम अहिले पाउन पनि होइन। यदि तपाईँ काम छोड्ने नै मनस्थिति बनाउनु भयो भने छोड्न पाइन्छ नियमअनुसार होइन, यो इपिएसको नियमअनुसार चाहिँ हामी चाहिँ 3 पटकसम्म चाहिँ आफ्नो कार्यस्थल चाहिँ परिवर्तन गर्न पाउने चाहिँ हाम्रो अधिकार छ, त्यो हाम्रो नियममा छ होइन। त्यही भएर काम फेर्न पाइन्छ, तर काम चाहिँ भने जस्तो काम होइन, पहिल्यै चाहिँ काम चाहिँ यो ठाउँमा चाहिँ खाली छ, यो साथीकोमा खाली छ, यसरी त्यहाँ चाहिँ मलाई चाहिँ राख्छ भन्ने भएपछि मात्रै कम्पनीमा चाहिँ अनि एक्सन लिएर चाहिँ त्यसरी चाहिँ काम चेन्ज गर्नु होला होइन, नत्र साह्रै दुःख पाइन्छ साथीहरू होइन। यो भिडियो चाहिँ मैले यहाँहरूमा चाहिँ प्रस्तुत गरेँ, कति साथीहरूले चाहिँ सोध्नुभएको थियो, उहाँहरूलाई पनि यो हेल्पफुल हुन्छ। र भर्खर नयाँ आउनुभएका साथीहरू पनि कतिपयहरूलाई थाहा हुन्न होइन, उहाँहरूलाई पनि हेल्पफुल हुन्छ। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला साथीहरू, किनभने सब्सक्राइब एकदम कम भइरहेको छ। यो फ्री छ, सब्सक्राइब गर्न कुनै पैसा पनि लाग्दैन होइन। च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, भिडियोलाई सेयर गरिदिनु होला, किनकि तपाईँ हामीलाई थाहा छ होइन, यस्तो थाहा नपाउने साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूमाझ पनि यो भिडियोहरू जाओस् होइन। र यो जानकारीसँगै चाहिँ म अहिले चाहिँ बिदा हुन चाहन्छु। फेरि यस्ता कुराहरू चाहिँ यहाँहरूमाझ म ल्याउने छु भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।